साँझ पर्ने लाग्दा चिसो हावा चल्न थालेको थियो। चौतारीको ठूलो बरको रुखका पातहरू आपसमा ठोक्किँदै एक प्रकारको रहस्यमय आवाज निकाल्दै थिए। त्यही चौतारीको डिलमा बसेका गाउँका बुढापाकाहरू गफिरहेका थिए। तर आज उनीहरूको गफको विषय सधैँको जस्तो खेतीपाती वा मौसम थिएन। आज सबैको मुखमा एउटै कुरा थियो, दिनेश। दिनेश जो झण्डै 7 वर्षसम्म विदेशी भूमिमा रगत र पसिना बगाएर अस्ति भर्खर मात्र गाउँ फर्किएको थियो। गाउँ फर्किएपछि परिवार र छरछिमेकमा जुन खुसी छाउनु पर्ने थियो, त्यो कता हो कता हराएको थियो। दिनेश कसैसँग बोल्दैन थियो, कसैको आँखामा आँखा जुदाएर हेर्दैन थियो। ऊ त गाउँको पुच्छारमा रहेको, वर्षौंदेखि कसैले बास नबसेको त्यो पुरानो र भत्किन लागेको गोठ जस्तो घरमा एक्लै बस्न गएको थियो। आखिर विदेशबाट सुख र सम्पत्ति कमाएर फर्किएको दाई यसरी गाउँ आएकै दिनदेखि किन एक्लै बस्न थाल्यो? यो प्रश्नले सिङ्गो गाउँलाई नै एउटा नसुल्झिएको मियो जस्तै घुमाइरहेको थियो। दिनेश गाउँको एउटा सोझो र मिहिनती युवा थियो। 7 वर्ष अघि जब ऊ धन कमाउने र परिवारको गरिबी हटाउने सपना बोकेर खाडी मुलुक उडेको थियो, तब सिङ्गो गाउँले उसलाई विदाई गरेको थियो। उसकी आमाले आँसु पुस्दै दहीको टीका लगाइदिएकी थिइन् भने भाइ रमेशले दाईको सिको गर्दै गाउँको इज्जत राख्ने कसम खाएको थियो। विदेशमा दिनेशले कति दुःख पायो, कति रात भोको भोकै बितायो, त्यो त कसैलाई थाहा थिएन। तर उसले प्रत्येक महिना पठाउने रकमले गाउँमा आमाको औखती मुलो र भाइको पढाइ राम्रैसँग चलेको थियो। सबैले सोचेका थिए दिनेश फर्किएपछि यो घरको जग अझ बलियो हुनेछ। तर जब दिनेश गाडीबाट ओर्लियो, उसको अनुहारमा कुनै चमक थिएन। उसका आँखा गहिरा र काला थिए, मानौ उसले महिनौदेखि सुत्न पाएको थिएन। उसले आफ्नो ठूलो सुटकेस कसैलाई छुन दिएन। आमाले अङ्गालो हाल्न खोज्दा ऊ अलिकति पछि हट्यो। रमेशले दाईको झोला तानेर भित्र लैजान खोज्दा दिनेशले जुरुक्क उठेर कडा स्वरमा भनेको थियो, म यो घरमा बस्दिनँ, म तल्लो खोल्साको पुरानो घरमा जान्छु, मलाई कसैको साथ चाहिँदैन। त्यो रात दिनेशका घरमा कसैले अन्नको गेडो मुखमा हालेनन्। आमा रोइरहिन्, रमेश अलमल्ल परेर दाईको बाटो हेरिरह्यो। दिनेश भने रातको अन्धकारमा एउटा सानो लालटिन र आफ्नो त्यही कालो सुटकेस बोकेर खोल्सातिर झर्यो। त्यो पुरानो घर दिनेशका जिजु हजुरबुवाको पालाको थियो, जहाँ भूत प्रेतको बास छ भन्दै गाउँका केटाकेटीहरू दिउँसो पनि जान डराउँथे। त्यहाँ झाडी पलाएको थियो, छानाका ढुङ्गाहरू खसेका थिए, तर दिनेशले त्यसैलाई आफ्नो ओडार बनायो। गाउँलेहरूले विभिन्न अड्कलबाजी गर्न थाले। कसैले भने, विदेशमा यसको दिमाग फुत्किएछ, बौलाएछ। कसैले मुखामुख गर्दै काने खुसी गरे, होइन, यसले विदेशमा धेरै धन कमायो, अब त्यो धन कसैलाई बाँड्न नपरोस् भनेर यो एक्लै बस्न थालेको हो। तर सत्य के थियो त्यो कसैलाई पनि थाहा थिएन। दिनेश दिनभरि घरको ढोका थुनेर बस्थ्यो र रात परेपछि मात्र कहिलेकाहीँ बाहिर निस्केर खोल्साको पानीमा केही हेरिरहन्थ्यो। रमेशले धेरै पटक दाईलाई फकाउन प्रयास गर्यो। ऊ दिनहुँ खानाको थाल बोकेर त्यो पुरानो घरको ढोकामा पुग्थ्यो। ढोका ढकढकाउँदा भित्रबाट कुनै आवाज आउँदैनथ्यो। रमेशले बाहिरै थाल राखेर भन्थ्यो, दाई, आमा तिम्रो चिन्ताले बिरामी पर्नुभयो। के भएको छ तिमीलाई? हामीसँग के गल्ती भयो? घर फर्क दाई। तर भित्रबाट केही बेरको मौनतापछि मात्र एउटा गहिरो लामो सास फेरेको आवाज आउँथ्यो र दिनेश भन्थ्यो, रमेश, यहाँबाट गइहाल, मेरो नजिक नआऊ, मेरो छायाले पनि तिमीहरूलाई बर्बाद पार्छ। म जे गर्दैछु तिमीहरूकै भलाइको लागि हो। रमेश रुँदै घर फर्क्यो। गाउँका ठूलाबडा र मुखिया पनि दिनेशलाई सम्झाउन गएका थिए। मुखियाले लौरो टेक्दै ढोकाको काँपबाट हेर्ने प्रयास गर्दै भनेका थिए, हे दिनेश, यसरी समाजभन्दा बाहिर बसेर कोही बाँच्न सक्दैन। तेरो यो व्यवहारले गाउँकै बदनामी भइरहेको छ। के छ त्यस्तो कुरा, हामीलाई भन्। तर दिनेशले ढोका खोल्यो खोलेन। उसले भित्रैबाट भन्यो, मुखिया बा, गाउँको भलाइ चाहनुहुन्छ भने मलाई आफ्नै हालमा छोडिदिनुहोस्। म कसैको केही बिगार्ने छैन, तर म कसैसँग मिल्न पनि सक्दिनँ। दिनहरू बित्दै गए। दिनेशको यो रहस्यमय एकान्तवासले गाउँमा एउटा डरको वातावरण सृजना गर्यो। गाउँका मानिसहरूले राति राति त्यो पुरानो घरबाट अनौठा आवाजहरू आउने गरेको दावी गर्न थाले। कसैले भन्यो, त्यहाँ राति सिक्काहरू खनखनाएको आवाज आउँछ। कसैले भन्यो, दिनेश राति एक्लै कोही नदेखिने मानससँग झगडा गरिरहेको हुन्छ र जोड जोडले रुन्छ। गाउँका झाँक्री र धामीहरूले पनि भने कि दिनेशलाई कुनै विदेशी भूमिमा लागेको नराम्रो भूत वा मसानले समातेको छ, जसले गर्दा उसले आफ्नो परिवार चिन्न छोडेको हो। तर दिनेशको अनुहारमा पागलपनको कुनै लक्षण थिएन। हप्तामा एकपटक ऊ गाउँको पसलमा चामल र नुन किन्न आउँदा उसको आँखामा एउटा गहिरो चेतना, तर सँगसँगै असीमित पीडा र भय देखिन्थ्यो।
ऊ कसैसँग आँखा जुदाउँदैनथ्यो। सरासर आफ्नो सामान लिन्थ्यो र पैसा टेबुलमा राखेर हिँडिहाल्थ्यो। उसले दिएका नोटहरू जहिले पनि अलिकति ओसिएका र चिसो हुन्थे, मानौ ती धेरै समयदेखि कुनै ओसिलो ठाउँमा लुकाएर राखिएका थिए। एक दिन गाउँकी एउटी सानी केटी सुन्तली आफ्नो हराएको बाख्रा छोड्दै खोल्साको त्यो पुरानो घरको नजिक पुगी। दिउँसोको समय थियो। उसले ढोका अलिकति खुला रहेको देखी। कौतूहलवश ऊ बिस्तारै ढोकाको नजिक गई र भित्र च्याएर हेरी। भित्रको दृश्य देखेपछि उसको सातो गयो। कोठाको बीचमा दिनेश भुइँमा बसेको थियो र उसको अगाडि त्यो कालो सुटकेस खुला अवस्थामा थियो। सुटकेसभित्र कुनै धन सम्पत्ति वा कपडाहरू थिएनन्। त्यहाँ एउटा अनौठो पुरानो र चम्किलो काठको बट्टा थियो, जसको वरिपरि हरियो रङको प्रकाश निस्किरहेको जस्तो देखिन्थ्यो। दिनेश त्यो बट्टाको अगाडि हात जोडेर रोइरहेको थियो र भनिरहेको थियो, मलाई माफ गरिदेऊ, म तिम्रो बन्धनबाट उम्किन सक्दिनँ, तर मेरो परिवारलाई यसको छायाबाट टाढै राख। सुन्तली डराएर चिच्याउँदै त्यहाँबाट भागी। उसले गाउँमा आएर आफूले देखेको कुरा सबैलाई सुनाई। सुन्तलीको कुरा सुनेपछि गाउँलेहरूको मनमा डर अझ बढेर गयो। त्यो बट्टामा के थियो? दिनेशले विदेशबाट के बोकेर ल्याएको थियो जसले उसलाई आफ्नै परिवारबाट अलग गराइदियो? रमेशले अब सहन सकेन। आफ्नी आमा दिन प्रतिदिन ओछ्यान पर्दै गएको र दाई यसरी जीवितै लास जस्तो भएर बसेको उसले हेरिरहन सकेन। उसले निर्णय गर्यो कि ऊ जेसुकै होस्, आज राति दाईको कोठाभित्र छिरेरै छाड्नेछ र त्यो रहस्यको पर्दाफास गर्नेछ। रात छिप्पिँदै गयो। गाउँ पुरै सुतिसकेको थियो। आकाशमा बादल मडारिरहेका थिए र बिजुली चम्किरहेको थियो। रमेशले एउटा जन्मैदेखि राखेको धारिलो खुकुरी आफ्नो कम्मरमा भिस्यो र कसैलाई थाहा नदिई खोल्सातिर लाग्यो। हावाको बेग बढेको थियो र रुखका हाँगाहरू आपसमा ठोकिएर भयानक आवाज निकालिरहेका थिए। पुरानो घरको नजिक पुग्दा रमेशको मुटु जोडले धड्कन थाल्यो। घरको झ्यालबाट त्यही हरियो र मधुरो प्रकाश बाहिर निस्किरहेको देखिन्थ्यो जुन सुन्तलीले वर्णन गरेकी थिइन्। रमेशले बिस्तारै आफ्नो पैला अगाडि बढाए। ऊ ढोकाको नजिक पुग्यो र आफ्नो कान ढोकामा लगायो। भित्रबाट दिनेशको आवाज आइरहेको थियो, तर यसपटक ऊ एक्लै थिएन। ऊ कसैसँग गफ गरिरहेको थियो। मैले तिमीले भनेको सबै शर्त पूरा गरे। म गाउँमा आएर पनि कसैसँग बोलिन। आमा र भाइको अनुहार पनि हेरिन। अब त तिमीहरूलाई छोडिदेऊ। त्यसपछि भित्रबाट अर्को एउटा आवाज आयो। त्यो आवाज कुनै मानिसको जस्तो थिएन। त्यो त एउटा सुसाई जस्तो, घस्रिएको जस्तो र निकै चिसो आवाज थियो। त्यो आवाजले भन्यो, दिनेश, सम्झौता सजिलो हुन्छ, तर त्यसको मूल्य चुकाउन गाह्रो हुन्छ। तिमीले अझै एउटा कुरा लुकाएका छौ। तिम्रो भाइ रमेश तिम्रो नजिक आउँदैछ। यदि उसले यो रहस्य थाहा पायो भने तिम्रो ठाउँमा उसको पालो आउनेछ। यो सुन्ने बित्तिकै रमेशको शरीर काँप्यो। उसले बुझ्यो कि दाई कुनै ठूलो सङ्कटमा छ र त्यसको कारण ऊ आफै पनि बन्न सक्छ। तर डरलाई दबाउँदै रमेशले जोडले ढोकामा लात हान्यो। ढोका ठूलो आवाजका साथ खुल्यो। कोठाभित्र जताततै जङ्गली झारपातको गन्ध र ओसिएको माटोको बास्ना फैलिएको थियो। दिनेश भुइँमा लडिरहेको थियो र उसको अगाडि त्यो चम्किलो काठको बट्टा खुला थियो। बट्टाबाट हरियो धुवाँ निस्किरहेको थियो, जसले कोठालाई एउटा भयानक रूप दिएको थियो। दिनेशले रमेशलाई देख्ने बित्तिकै आँखा ठूला पारेर चिच्यायो, रमेश, किन आयो यहाँ? भाग यहाँबाट, यसले तिमीलाई पनि छोड्दैन। रमेशले खुकुरी निकाल्दै भन्यो, दाई, म भाग्दिन। 7 वर्षसम्म तिमीले हाम्रो लागि दुःख गर्यौ। आज तिमी सङ्कटमा हुँदा म कसरी भागौँ? मलाई भन, यो बट्टामा के छ? तिमी किन यसरी एक्लै बस्न थाल्यौ? दिनेशले आफ्नो टाउको दुवै हातले समात्यो र डाँको छोडेर रुन थाल्यो। उसले भन्यो, यो कुनै साधारण बट्टा होइन रमेश, यो त एउटा सराप हो जुन मैले विदेशको एउटा पुरानो मरुभूमिको गुफाबाट नजानिकन उठाएर ल्याएको हुँ। यसभित्र एउटा यस्तो अतृप्त आत्माको बास छ जसले मलाई गाउँ फर्किने अनुमति त दियो, तर एउटा भयानक शर्तमा। यदि म गाउँका मानिसहरूसँग मिलेर बसेँ वा आफ्नो परिवारसँग खुसी साटे भने यसले गाउँका सबै केटाकेटीहरूलाई पालै पालो मार्नेछ। म गाउँलाई बचाउन र तिमीहरूलाई सुरक्षित राख्न नै यो मसान घाट जस्तो घरमा एक्लै बस्न थालेको हुँ। रमेश स्तब्ध भयो। उसले खुकुरी दहिरोसँग समात्यो, तर उसलाई थाहा थिएन कि एउटा अदृश्य र दैवी शक्तिसँग कसरी लड्ने। ठिक त्यति बेला नै त्यो हरियो धुवाँ बिस्तारै जम्मा भएर एउटा भयानक आकृतिको रूप लिन थाल्यो, जसका आँखा बलिरहेका थिए र जसले रमेशतिर हेर्दै आफ्नो लामो हात अगाडि बढायो।
त्यो भयानक आकृति बिस्तारै कोठाको छतसम्म फैलियो। त्यसका आँखा कोइला झैँ बलिरहेका थिए र कोठाको तापक्रम एक्कासी हिउँ जस्तै चिसो भएर गयो। दिनेश भुइँमा पछारिएकै अवस्थामा चिच्याइरहेको थियो, रमेश, भाग, यसले तिमीलाई सिद्ध्याइदिन्छ।
मेरो 7 वर्षको कमाई, मेरो खुसी र मेरो जीवन यसैले खोस्यो। अब तिम्रो पालो आउन नदेऊ। तर रमेशको खुट्टा जमिनमा गाडिए झैँ भयो। उसको हातमा भएको खुकुरी थरथर काँपिरहेको थियो। उसले गाउँका बुढापाकाबाट भूत प्रेतका कथा त सुनेको थियो, तर आफ्नै आँखा अगाडि यस्तो भयानक अदृश्य शक्तिलाई देख्नु पर्ला भनेर सपनामा पनि सोचेको थिएन। त्यो हरियो धुवाँबाट बनेको आकृतिले रमेशतिर हेर्दै एउटा अट्टहास छोड्यो, जसको प्रतिध्वनिले पुरानो घरका भित्ताहरू थर्किए। "त धेरै साहसी बन्न खोज्दैछस् केटा," त्यो चिसो र घस्रिएको आवाज फेरि कोठामा गुन्जियो। "तेरो दाईले मेरो कैदबाट मुक्त हुनका लागि मलाई यहाँसम्म ल्याएको हो। उसले आफ्नो स्वतन्त्रताको बदलामा आफ्नो गाउँ र परिवारको खुसी मलाई सुम्पिएको छ। यदि तँ यसको बीचमा आउँछस् भने पहिलो बलि तेरै हुनेछ। रमेशले आफ्नो सातो जाने डरलाई बलपूर्वक दबायो। उसले खुकुरीलाई दुवै हातले दह्रोसँग समात्यो र भन्यो, "मेरो दाइले तिमीलाई के दियो मलाई थाहा छैन, तर यो हाम्रो गाउँ हो, हाम्रा जिजु हजुरबाको भूमि हो। यहाँ तिम्रो अन्धकार चल्ने छैन। म मेरो दाइलाई तिम्रो बन्धनमा सड्न दिन्न। रमेशले साहस गरेर त्यो खुकुरीले त्यो धुवाँको आकृतिमाथि प्रहार गर्यो, तर खुकुरी हावामा काटिए झैँ भयो। धुवाँ केही बेरका लागि छरियो र फेरि जस्ताको त्यस्तै बन्यो। त्यो शक्तिले रमेशलाई एउटा कडा झट्का दियो, जसले गर्दा ऊ भित्तामा ठोकिँदै भुइँमा बजारिन पुग्यो। उसको हातबाट खुकुरी फुस्लियो र टाढा खस्यो। दिनेश रुँदै घस्रिएर रमेशको नजिक पुग्यो र उसलाई आफ्नो अङ्गालोमा बेर्यो। उसले त्यो आकृतितिर हेर्दै भन्यो, "मलाई सजाय देऊ, मलाई जे मन लाग्छ त्यही गर, तर मेरो भाइलाई केही नगर। मैले तिम्रा सबै शर्त मानेकै छु त। म कसैसँग बोल्दिन, म यो एकान्तमै मर्नेछु, तर यिनीहरूलाई छोडिदेऊ। दिनेशको रोदनले कोठामा एउटा सन्नाटा छायो। त्यो हरियो आकृति बिस्तारै सङ्कुचित हुँदै फेरि त्यही काठको चम्किलो बट्टाभित्र पस्यो र बट्टाको ढक्नी आफै जोडले बन्द भयो। कोठाको हरियो प्रकाश हरायो र लालटेनको मधुरो पहेँलो उज्यालो मात्र बाँकी रह्यो। रमेशले आफ्नो दुखिरहेको जिउ सम्हाल्दै दाईलाई हेर्यो। दिनेशका आँखाबाट आँसु अविरल बगिरहेका थिए। रमेशले भन्यो, "दाई, अब मलाई सबै कुरा विस्तारमा भन। विदेशमा के भएको थियो? यो बट्टा तिमीले कहाँबाट पायौ र किन यसरी गाउँलाई दाउमा राख्यौ? दिनेशले लामो सास फेर्यो, मानौ उसले वर्षौंदेखि आफ्नो छातीमा दबाएर राखेको गहुरो ढुङ्गा अब पगाल्दै थियो। उसले भन्न थाल्यो, "रमेश, आजभन्दा 3 वर्ष अघिको कुरा हो। म मरुभूमिको एउटा ठूलो निर्माण कम्पनीमा काम गर्थे। त्यहाँ एउटा नयाँ सहर बसाउनका लागि जमिन खन्ने काम भइरहेको थियो। एक दिन धेरै गहिरो खन्दा खन्दै एउटा पुरानो सभ्यताको भग्नावशेष र केही गुफाहरू भेटिए। कम्पनीका म्यानेजरहरूले त्यो कुरा लुकाउन खोजे, किनभने पुरातत्व विभागलाई खबर गर्दा काम रोकिन्थ्यो। उनीहरूले हामी मजदुरहरूलाई त्यहाँ भएका पुराना सामानहरू रातारात हटाउन लगाए। दिनेशले थप्यो, म र मेरा केही साथीहरू त्यो गुफाको सबैभन्दा भित्री भागमा पुग्यौं। त्यहाँ एउटा पुरानो चिहान जस्तो ठाउँ थियो, जहाँ यो काठको चम्किलो बट्टा राखिएको थियो। यसको बुट्टा र चमक देखेपछि म लोभिएँ। मलाई लाग्यो यसभित्र कुनै बहुमूल्य हिरा वा सुनका गहनाहरू छन्, जसलाई बेचेर म सधैँको लागि धनी हुन सक्छु र तिमीहरूलाई सुख दिन सक्छु। मैले कसैले नदेख्ने गरी त्यो बट्टा आफ्नो कोठामा ल्याएपछि मात्र मलाई थाहा भयो कि मैले धन होइन, एउटा जिउँदो काल बोकेर ल्याएको रहेछु। दिनेशका अनुसार जब उसले पहिलो पटक आफ्नो कोठामा त्यो बट्टा खोल्यो, त्यहाँबाट यही आकृति निस्किएको थियो। त्यो कुनै सामान्य भूत थिएन, बल्कि शताब्दीौंदेखि कैद गरिएर राखिएको एउटा दुष्ट मरुभूमिको आत्मा, जिन थियो। त्यसले दिनेशलाई आफ्नो दास बनायो। दिनेशले विदेशमा जति पनि पैसा कमायो, त्यो सबै त्यसैको कृपाले भएको थियो। तर त्यसको बदलामा त्यसले दिनेशको चैन, निन्द्रा र खुसी सबै खोस्यो। दिनेश जब घर फर्कन खोज्यो, तब त्यो आत्माले उसलाई गाउँसम्मै पछ्यायो। उसले दिनेशलाई शर्त राख्यो, यदि तिमी गाउँमा गएर आफ्नो दाई र आफ्नो परिवारसँग हाँस्यौ, खेल्यौ वा समाजमा घुलमिल भयो भने म तिम्रो गाउँका निर्दोष केटाकेटीहरूको रगत पिउनेछु। तिमीले आफूलाई र आफ्नो परिवारलाई अलग्गै राख्नुपर्नेछ। गाउँका साना नानीबाबुहरूलाई बचाउनकै लागि दिनेशले गाउँ फर्केकै दिनदेखि आमा र भाइको ममतालाई त्यागेर यो नरक जस्तो घरमा एक्लै बस्ने कठोर निर्णय गरेको थियो। दाईको व्यथा सुनेपछि रमेशको आँखामा पनि आँसु आयो। उसले दाईको हात समात्यो र भन्यो, दाई, तिमीले हाम्रो लागि यति ठूलो त्याग गर्यौ, तर हामीले तिमीलाई नै शङ्का गर्यौं। गाउँलेले तिमीलाई बहुलाएको वा लोभी भनेर गाली गरे। मलाई माफ गरिदेऊ दाई, तर यसरी आत्मसमर्पण गरेर हुँदैन। हामीले यो दुष्ट आत्मालाई परास्त गर्ने कुनै न कुनै उपाय खोज्नै पर्छ। दिनेशले निराश हुँदै टाउको हल्लायो। यसको कुनै उपाय छैन रमेश, यो शक्ति धेरै बलियो छ। मैले विदेशका धेरै मौलाना र तान्त्रिकहरूलाई पनि गुपचुप रूपमा सोधेँ, तर कसैले यसको समाधान दिन सकेनन्। यसलाई नष्ट गर्न खोजे यसले झन ठूलो विनाश निम्त्याउँछ।
तर रमेशले हार मान्नेवाला थिएन। उसलाई थाहा थियो कि हरेक समस्याको कुनै न कुनै समाधान अवश्य हुन्छ। उसले भन्यो, हाम्रो गाउँको उत्तरतिर बस्ने बुढा सिद्ध बाबालाई तिमीले बिर्स्यौ दाई? उनी झन्डै 100 वर्षका भए र उनीसँग पुराना तन्त्रमन्त्र र जडीबुटीको ठूलो ज्ञान छ। उनले धेरै वर्ष हिमालयमा तपस्या गरेका छन्। हामी भोलि नै उनी कहाँ जानुपर्छ। दिनेश डरायो। यदि हामी कतै गयौं र यसलाई थाहा भयो भने यसले अहिले नै गाउँमा उपद्रव मचाउन सक्छ। रमेशले दिनेशलाई सम्झायो, हामी दिउँसोको समयमा जानेछौँ, जब यसको शक्ति अलि कम हुन्छ। सुन्तलीले पनि यसलाई दिउँसोको समयमा शान्त अवस्थामा रोइरहेको देखिथिन्। यसको मतलब दिउँसो यो बट्टाभित्र थुनिएर रहन्छ। हामीले यही मौकाको फाइदा उठाउनुपर्छ। धेरै बेरको छलफलपछि दिनेश रमेशको कुरामा सहमत भयो। त्यो बाँकी रात उनीहरू दुवैजना सुतेनन्। दिनेशले आफ्नो कोठाको एउटा कुनामा बसेर प्रार्थना गरिरह्यो भने रमेशले भोलिको योजना बुनिरहेको थियो। बाहिर बिस्तारै उज्यालो हुँदै थियो। चराचुरुङ्गीको चिरबिर आवाजसँगै गाउँ बिउजियो। तर दिनेशको त्यो पुरानो घरमा अझै पनि एउटा भयानक रहस्यको छाया मडारिरहेको थियो। बिहानको 10 बजेतिर जब गाउँका मानिसहरू आफ्नो काममा व्यस्त थिए, रमेश बिस्तारै दिनेशको घरमा पुग्यो। दिनेशले त्यो काठको बट्टालाई एउटा बाक्लो कपडामा बेरेर आफ्नो झोलामा लुकाएको थियो। दुवै भाइ कसैले नदेखोस् भन्दै गाउँको मुख्य बाटो छोडेर जंगलको चोर बाटो हुँदै पहाडको टाकुरातिर लागे, जहाँ सिद्ध बाबाको सानो कुटी थियो। बाटो हिँड्दा हिँड्दै दिनेशको शरीर भारी हुँदै गएको थियो। उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। उसले भन्यो, दाई, यो बट्टा झन गहुरो धौँदै गएको छ। मानौ यसभित्र सिँगै पहाड लुकेको छ। यसलाई थाहा भइसकेको छ कि हामी कतै जाँदैछौँ। यसले मलाई भित्रभित्रै गलाउँदैछ। रमेशले दाईलाई आड दिँदै भन्यो, दाई, हिम्मत नहार, हामी नजिकै आइपुग्यौँ। सिद्ध बाबाको कुटी ऊ त्यो सल्लाहको रुखको पछाडि छ। लामो र कष्टकर यात्रापछि उनीहरू सिद्ध बाबाको कुटीमा आइपुगे। सिद्ध बाबा आँखा चिम्लिएर धुनीको अगाडि बसिरहेका थिए। उनीहरूको पदचाप सुनेर बाबाले बिस्तारै आँखा खोले। बाबाको अनुहारमा एउटा अलौकिक तेज थियो। दिनेश र रमेशले बाबाको खुट्टामा ढोगे। दिनेशतिर हेर्दै बाबाको अनुहार गम्भीर भयो। उनले कुनै भूमिका नबाधिकन भने, तैले धेरै टाढाको अन्धकार आफ्नो पिठ्यूमा बोकेर ल्याएको छस् केटा। मरुभूमिको त्यो अतृप्त प्यास तेरो टाउकोमा सवार छ। तैले किन यस्तो विनाशकारी वस्तुलाई छोयौ? बाबाको कुरा सुनेर दुवै भाइ छक्क परे। बाबालाई त उनीहरूले केही नभन्दै सबै कुरा थाहा भइसकेको थियो। रमेशले हात जोडेर भन्यो, बाबा, मेरो दाइले नजानिकन यो गल्ती गर्यो। यसले हाम्रो परिवार र पुरै गाउँको खुसी खोसेको छ। दाई गाउँ आएर पनि कसैसँग बोल्न हाँस्न पाएको छैन। यसको बन्धनबाट दाईलाई र हाम्रो गाउँलाई बचाउने कुनै उपाय बताइदिनुहोस् न। सिद्ध बाबाले केही बेर आँखा चिम्लिएर ध्यान गरे। त्यसपछि उनले एउटा गहिरो सास तान्दै भने, यो मरुभूमिको एक प्राचीन जिन हो, जसलाई प्राचीन कालका तान्त्रिकहरूले यो काठको बट्टामा कैद गरेका थिए। यसको शक्ति मानिसको लोभ र डरबाट चल्छ। दिनेशले लोभमा यसलाई खोल्यो र अहिले यसको डरका कारण यो अझ बलियो भएको छ। यसलाई मार्न वा नष्ट गर्न सकिँदैन, किनभने यो एउटा ऊर्जा हो। तर यसलाई पुनः कैद गर्न वा यसको शर्तलाई तोड्न सकिन्छ। दिनेशले हतारिँदै सोध्यो, त्यो कसरी सम्भव छ बाबा? यसले गाउँका केटाकेटीहरूलाई मार्ने धम्की दिएको छ। बाबाले भने, यसको शर्त एउटै कुरामा टिकेको छ, त्यो हो तिम्रो एक्लोपन र तिम्रो आँसु। यसले तिमीलाई समाजबाट अलग राखेर तिम्रो आत्मालाई कमजोर बनाइरहेको छ, ताकि यसले बिस्तारै तिम्रो शरीरमाथि पूर्ण कब्जा जमाउन सकोस्। जब यसले तिम्रो शरीर पाउँछ, तब यसले यो गाउँमा ठूलो रक्तपात मचाउनेछ। यसको शक्ति तोड्नका लागि तिमीले डरलाई त्याग्नुपर्छ, तर यसको अन्तिम समाधानका लागि एउटा ठूलो मूल्य चुकाउनु पर्नेछ, जुन धेरै कठिन छ। रमेशले दृढताका साथ भन्यो, बाबा, म मेरो दाई र गाउँको लागि जुनसुकै मूल्य चुकाउन तयार छु। मलाई भन्नुस्, हामीले के गर्नुपर्छ? सिद्ध बाबाले दिनेशको झोलाबाट त्यो कपडामा बेरिएको बट्टा निकाल्न लगाए। बाबाले बट्टालाई आफ्नो अगाडि राखेर केही भस्म त्यसमाथि छर्के। भस्म छर्किने बित्तिकै बट्टाबाट एउटा चर्को सुसाटको आवाज आयो र बट्टा हल्लिन थाल्यो। बाबाले आफ्नो मन्त्र पढ्दै बट्टालाई शान्त पारे। सुन, बाबाले गम्भीर स्वरमा भने, आउँदो पूर्णिमाको रात, जुन अबभन्दा 2 दिनपछि पर्छ, यसको शक्ति सबैभन्दा उच्च हुनेछ। त्यो रात तिमीले यसलाई गाउँको पुच्छारमा रहेको खोल्साको पुरानो घरबाट निकालेर गाउँको बीचमा रहेको चौतारीको बरको रुखमुनि ल्याउनुपर्छ। त्यहाँ सिँगै गाउँका मानिसहरू जम्मा हुनुपर्छ र सबैका हातमा बलिरहेको मसाल हुनुपर्छ। यो आत्मा अन्धकार र एकान्तको भोको छ। जब यसले धेरै मानिसहरूको सामूहिक शक्ति, उज्यालो र साहस देख्छ, यो कमजोर हुन थाल्छ। तर सम्झ, यो त्यत्तिकै भाग्ने छैन। यसलाई यो धरतीबाट सधैँको लागि विदा गर्नका लागि जसले यसलाई पहिलो पटक छोएको थियो, उसले आफ्नो जीवनको सबैभन्दा ठूलो र अमूल्य चिज यसलाई सुम्पिनुपर्नेछ।
दिनेश, तिमीले विदेशमा कमाएको त्यो सबै धन जसका कारण तिमी यो लोभमा फस्यौ, त्यो सबै धनलाई यही बट्टाको अगाडि आगो लगाउनु पर्नेछ र सँगसँगै तिम्रो परिवारको तर्फबाट एउटा यस्तो रगतको संकल्प चाहिन्छ जसले यसको बन्धनलाई तोडोस्। रगतको संकल्पको कुरा सुनेर दिनेश काँप्यो। उसले सोध्यो, के कसैको ज्यान जान्छ बाबा? बाबाले रमेशतिर हेर्दै भने, ज्यान जाँदैन, तर पूर्णिमाको रात जब त्यो आत्मा बट्टाबाट बाहिर निस्कनेछ तब रमेशले आफ्नो दाहिने हातको रगतले त्यो बट्टामा प्राचीन रक्षा कवचको चिन्ह बनाउनु पर्नेछ। त्यो समयमा दिनेशले आफ्नो धन जलाउनु पर्नेछ। यदि यी दुवै काम एकै समयमा भयो वा कसैको मनमा डर पलायो भने त्यहाँ उपस्थित कसैको पनि ज्यान बस्ने छैन। दिनेशले रमेशको हात समात्यो। होइन रमेश, म तिमीलाई यो खतरामा हाल्न सक्दिनँ। म बरु सधैँको लागि एक्लै बस्छु, म पागल भएरै मर्छु, तर तिम्रो रगतको खेल म हुन दिन्न। रमेशले दिनेशको आँखामा हेऱ्यो। त्यहाँ अब डर थिएन, केवल आफ्नो दाईप्रतिको अगाध प्रेम।
आखिरकार गाउँलेहरूले व्यग्रताका साथ पर्खिरहेको त्यो भयानक पूर्णिमाको रात आइपुग्यो। आकाशमा चाँदी जस्तै चम्किलो पूरा चन्द्रमा लागेको थियो, तर गाउँमा भने एउटा अनौठो र डरलाग्दो सन्नाटा छाएको थियो। हावा चिसो मात्र थिएन, त्यसमा एउटा अद्भुत भारीपन थियो, मानौ कुनै ठूलो आँधी आउनु अघिको शान्ति हो यो। सिद्धबाबाको निर्देशन अनुसार गाउँका युवाहरू र मुखियाको नेतृत्वमा झन्डै 50 जना मानिसहरू हात हातमा सल्लाको दाउलाबाट बनाइएका लामा लामा मसाल बोकेर गाउँको बीचमा रहेको चौतारीमा जम्मा भइसकेका थिए। सबैको अनुहारमा डर र कौतुहलता स्पष्ट देखिन्थ्यो। ठीक मध्यरात हुन लाग्दा रमेश र दिनेश त्यो तल्लो खोल्साको पुरानो घरबाट निस्किए। दिनेशको हातमा त्यही बाक्लो कपडाले बेरिएको काठको बट्टा थियो भने उसको अर्को हातमा 7 वर्षसम्म विदेशमा रगत र पसिना बगाएर कमाएको धन, नोटका बिट्टाहरू र केही सुनका गहनाहरू भएको झोला थियो। रमेशको कम्बरमा त्यही धारिलो खुकुरी चम्किरहेको थियो र उसको गोजीमा सिद्धबाबाले दिएको तान्त्रिक जडीबुटीको धुलो थियो। दिनेशको खुट्टा थरथर काम्पिरहेका थिए। बट्टाबाट आउने सुसाईको आवाज अहिले यति चर्को भइसकेको थियो कि उनीहरूका कानका जाली नै फुट्ला जस्तो हुन्थ्यो। जब दुवै भाइ चौतारीको नजिक पुगे, गाउँलेहरूले आफ्ना मसालहरू बाले। एक्कासी चौतारीको वातावरण उज्यालोले भरियो। बलिरहेको आगोको राप र प्रकाश देख्ने बित्तिकै दिनेशको हातमा रहेको बट्टा जोड जोडले उफ्रिन र हल्लिन थाल्यो। दिनेशले त्यसलाई बलपूर्वक समातेर चौतारीको ठिक बीचमा बरको रुखको फेदमा राखिदियो। रमेशले दाईको झुराबाट सबै पैसा र गहनाहरू निकालेर बट्टाको वरिपरि थुपारिदियो। यो त्यो धन थियो जसका लागि दिनेशले आफ्नो जवानीका 7 वर्ष मरुभूमिको 50 डिग्रीको तापक्रममा गलाएको थियो। तर आज आफ्नै परिवार र गाउँको रक्षाका लागि ऊ यसलाई खरानी बनाउन तयार थियो। सबैजना तयार रहनुहोस्, रमेशले ठूलो स्वरमा गाउँलेहरूलाई सचेत गरायो। यो मसालको प्रकाश कति पनि कम हुन नदिनुहोस्। यो आत्मा उज्यालो र एकता देखेपछि कमजोर हुन्छ। ठिक 12 बजेको घन्टी बज्ने बित्तिकै आकाशको चन्द्रमालाई एउटा कालो बादलले छपक्कै छोपिदियो। गाउँभरिका कुकुरहरू एकैचोटि रोएको आवाज गुन्जियो। ठिक त्यही समयमा बरको रुख मुनि लाखिएको काठको बट्टाको ढक्नी जोडले खुल्यो। बट्टाभित्रबाट अघिल्ला दिनहरूभन्दा 10 गुणा बढी हरियो र बाक्लो धुवाँ निस्कन थाल्यो। त्यो धुवाँले मसालको उज्यालोलाई पनि धमिलो बनाउन खोज्दै थियो। बिस्तारै त्यो धुवाँ जम्मा भएर एउटा विशाल र भयानक राक्षसी आकृतिको रूपमा बदलियो, जसको उचाइ बरको रुखको हाँगासम्म पुगेको थियो। गाउँलेहरू त्यो आकृति देख्ने बित्तिकै चिच्याए र कोही कोही त पछि हट्न थाले। मुखियाको हातबाट मसाल भुइँमा खस्यो। कोही पनि पछि नहट्नुहोस्, रमेश चिच्यायो। यदि आज हामी डरायौं भने यसले हाम्रो गाउँलाई मरुभूमि बनाइदिनेछ। मसाल अगाडि बढाउनुहोस्। रमेशको साहसी आवाज सुनेर गाउँका युवाहरूले फेरि हिम्मत जुटाए र आफ्ना बलिरहेका मसालहरू त्यो आकृतितिर तेर्स्याए। आगोको तातो र धेरै मानिसहरूको सामूहिक साहस देखेपछि त्यो हरियो आकृति पीडाले छटपटाउन थाल्यो। त्यो चिसो, घस्रिएको र भयानक आवाज फेरि गुन्जियो। दिनेश, तैँले मलाई मेरो शर्त भुलेमा सर्वनाश हुन्छ भनेको थिएँ। तैँले यी तुच्छ मानिसहरूलाई जम्मा गरेर मलाई चुनौती दिने साहस कसरी गरिस्? म अहिले तेरो भाइ र यो गाउँका सबै बालबालिकाको सातो लिनेछु। तिम्रो अन्धकारको समय सकियो, दिनेशले आफ्नो आँसु पुछेर दृढ स्वरमा भन्यो। उसले गोजीबाट सलाई निकाल्यो र एउटा सलाईको काठी कोरेर त्यो थुपारिएको पैसा र धनमा फालिदियो। पेट्रोल छर्किए जस्तै त्यो विदेशी नोट र धनको थुप्रोमा हनहनी आगो बल्यो। दिनेशको 7 वर्षको कमाई आँखाको पलकमै आगोको ज्वालामा बदलियो। आफ्नो धन आगोमा जलिरहेको देखेर त्यो मरुभूमिको आत्मा जोडले चिच्यायो, अह, यो हुन सक्दैन।
मेरो लोभको बन्धन तिमीहरूले कसरी तोड्न सक्छौ? वास्तवमा त्यो आत्मा दिनेशको त्यही धनप्रतिको मोह र लोभको जगमा टिकेको थियो। जब धनै जल्यो, उसको शक्तिको एउटा ठूलो खम्बा ढल्यो। रमेश, अब तिम्रो पालो, ढिला नगर, दिनेशले जोडले भन्यो। रमेशले एक सेकेन्ड पनि विचार नगरी आफ्नो कम्बरबाट खुकुरी निकाल्यो। उसले आफ्नो दाहिने हातको हत्केलामा खुकुरीको धारिलो भागले एउटा गहिरो चोट लगायो। हत्केलाबाट तातो र रातो रगत बग्न थाल्यो। रमेशले सिद्ध बाबाले सिकाएको मन्त्र मनमनै पढ्दै आफ्नो रगत लतपतिएको हातले त्यो काठको बट्टाको चारैतिर प्राचीन रक्षा कवचको त्रिकोण चिन्ह बनाउन थाल्यो। जति जति रमेशले बट्टामा रगतको चिन्ह कोर्दै गयो, त्यति त्यति त्यो हरियो आकृति झन्झन सानो र कमजोर हुँदै गयो। त्यो आत्माले रमेशमाथि आक्रमण गर्न आफ्नो लामो र धुवामय हात अगाडि बढायो। तर रमेशले गोजीबाट सिद्ध बाबाले दिएको जडीबुटीको धुलो त्यो आगोको ज्वाला र त्यो आकृतितिर छर्किदियो। त्यो धुलो पर्ने बित्तिकै एउटा ठूलो विस्फोट जस्तो भयो र नीलो रङको प्रकाश फैलियो। त्यो दुष्ट आत्मा अब पुरै परास्त भइसकेको थियो। उसले अन्तिम पटक एउटा आर्तनाद गर्यो, मलाई तिम्रो रगत र आगोले जलायो, म हार्ने छैन। तर उसको आवाज बिस्तारै मधुरो हुँदै गयो। त्यो विशाल आकृति हावामा विलीन हुँदै फेरि धुवाँको सानो त्यान्द्रो बनेर त्यही काठको बट्टाभित्र तानियो। जब धुवाँ पुरै भित्र पस्यो, रमेशले आफ्नो रगतै लतपतिएको हातले बट्टाको ढक्नी जोडले बन्द गरिदियो। ढक्नी बन्द हुने बित्तिकै बट्टाको त्यो अनौठो चमक र हरियो रङ सधैँका लागि हराएको थियो। अब त्यो केवल एउटा साधारण, पुरानो र डढेको काठको टुक्रा जस्तो मात्र देखिएको थियो। आकाशको कालो बादल हट्यो र पूर्णिमाको कञ्चन उज्यालो फेरि धरतीमा झर्यो। गाउँलेहरूले लामो र राहतको सास फेरे। चौतारीमा बल्ल हावा सामान्य रूपमा चल्न थाल्यो। दिनेश भुइँमा घुँडा टेकेर बस्यो। उसको धन जलिसकेको थियो। उसको 7 वर्षको श्रम खरानी भएको थियो। तर आज उसको अनुहारमा जुन शान्ति र चमक थियो, त्यो 7 वर्षमा कहिल्यै देखिएको थिएन। उसले आफ्नो भाइ रमेशलाई जोडले अँगालो हाल्यो र भन्यो, रमेश, आज तिमीले मलाई मात्र होइन, हाम्रो गाउँलाई बचायौ। म आज बल्ल स्वतन्त्र भएँ। रमेशले दाईको आँसु पुस्दै भन्यो, दाई, धन त हातको मैला हो। आज गयो भोलि फेरि कमाउन सकिन्छ। तर तिमी हाम्रो लागि सकुशल फर्कियौ, हाम्रो परिवार फेरि एक भयो, योभन्दा ठूलो सम्पत्ति हाम्रो लागि केही हुन सक्दैन। गाउँका मुखिया र अन्य मानिसहरू पनि दिनेशको नजिक आए। उनीहरूले दिनेशसँग माफी मागे। मुखियाले भने, दिनेश बाबु, हामीले तिमीलाई शङ्का गर्यौं। तिम्रो एक्लोपनलाई तिम्रो घमण्ड वा पागलपन सोच्यौं। तर तिमीले त गाउँका नानी बाबुहरूलाई बचाउनका लागि यो सबै दुःख एक्लै सहेका रहेछौ। तिमी यो गाउँको सच्चा छोरा हौ। भोलिपल्ट बिहान रमेश र दिनेशले त्यो काठको बट्टालाई गाउँको पुच्छारमा रहेको सबैभन्दा गहिरो नदीको बीचमा लगेर बगाए, ताकि त्यो सधैँका लागि धरतीको गर्भमा हराएर जाओस्। त्यस दिनदेखि दिनेश कहिले एक्लो बसेन। ऊ आफ्नो पुरानो घरमा आमा र भाइसँग सँगै बस्न थाल्यो। उसकी बिरामी आमा दाई र भाइलाई एकै ठाउँमा हाँसेर खाएको देखेर निको भइन्। दिनेशले गाउँमै बसेर रमेशसँग मिलेर आफ्नै माटोमा खेतीपाती र व्यापार सुरु गर्यो। विदेशको त्यो अँध्यारो सराप सधैँका लागि टरेर गएको थियो र गाउँमा फेरि खुसी र सुखको सुनौलो बिहानी छाएको थियो। गाउँका मानिसहरूले जब जब त्यो चौतारीको बरको रुखलाई हेर्थे, उनीहरूलाई विदेशबाट आएको दाई किन एक्लै बस्न थालेको थियो भन्ने रहस्य र दुई भाइको अद्भुत साहसको कथा सम्झना आइरहन्थ्यो।